दर्शकवृन्द, अब समाचार विस्तारमा। पेदोङमा आयोजित समर्थन कार्यक्रममा पेदोङ पञ्चायत समितिका अनिल लोहार लगायत तृणमूल अनि गोजमुमो पार्टीबाट 155 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरू तृणमूल अनि गोजमुमो पार्टीका समर्थकहरू रहेका छन्। पेदोङ पञ्चायत समितिका स्वतन्त्र सदस्य अनिल लोहार पनि आज पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। पार्टी अध्यक्ष अनिल थापाको बाहुलीबाट झण्डा ग्रहण गरेर उनीहरू पार्टीमा सामेल भएको जानकारीमा आएको छ।
निवेदन चढाउन चाहन्छु। त्यसरी नै साथीहरू, दोक्युङ टूबाट अल्बर्ट भाइको नेतृत्वमा धेरैजना हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने आउनुभएको छ। उहाँहरूलाई पनि हामी 40 नम्बर समष्टि स्वागत जनाउँदछौँ। त्यसरी नै दोक्युङ टूबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुन आउनुहुने सम्पूर्णलाई यहाँ अघि आइदिने म नम्र निवेदन चढाउन चाहन्छु। त्यसरी नै अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने क्रममा समर्थन
को अगाडि झण्डालाई फैलाएर समात्नुहोस्, जसमा कि फोटोग्राफमा तपाईहरूको अनुहार पनि निस्कन अनिवार्य रहन्छ। फैलाउनुहोस् अनि अनुहारलाई झण्डाको माथितिर पार्नुहोस्। यहाँबाट यो अनुरोध गरिन्छ।
पेदोङमा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनिल थापाले भने, मेरोमा कुनै पनि नेताको चुनौती स्वीकार गर्ने समय छैन। म कसैलाई चुनौती पनि दिन्न। मेरो काम जनताको सेवा गर्नु हो। हामीले भत्काउने, तोड्ने, जलाउने, सबैलाई विरोधी देख्ने राजनीति गर्ने गर्थ्यौं। यस्तो राजनीति सजिलो राजनीति हो, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्ने राजनीति सोचको परिवर्तन गर्ने राजनीति हो, जुन सजिलो हुँदैन भन्दै उनले अरू के के कुराहरू आफ्नो वक्तव्यमा राखे, आउनुहोस् हेरौँ।
र आज जति पनि तपाईहरुले हाम्रो सोच, हाम्रो विचार, हाम्रो काम गर्ने तरिकालाई सम्झेर हाम्रो परिवारमा सामेल हुन आउनुभयो, तपाईहरुलाई धेरै धेरै यस परिवारमा म स्वागत टक्राउँदछु। र हाम्रो जो पञ्चायत समितिको मेम्बर पनि आज हाम्रो परिवारमा बीजेपी पार्टीलाई समर्थन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै स्वागत अनि शुभकामना टक्राउँदछु। अब हामी हाम्रो तरिका, हाम्रो विचारमा उहाँ पनि काम गर्ने एउटा मन बनाउनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई म एउटा हाम्रो कमल भाइ, हाम्रो चेयरपर्सन, उहाँलाई अब एउटा परिवारमा राखेर राम्रो ढङ्गले उहाँलाई पनि काम लगाउने म रिक्वेस्ट पनि गर्छु। तर अब हामीले एउटा कल्चर इस्टाब्लिस गरिदिएको छौँ, जसले जसरी पनि आफ्नो प्रकारले सोच्नु पाउँछ, जसले जसरी पनि आफ्नो प्रकारले नाच्नु पाउँछ, जसले जसरी पनि आफ्नो प्रकारले गाउनु पाउँछ भन्ने एउटा सोच लिएर हामी अगाडि बढ्दैछौँ। अब यो जुन सोच लिएर अगाडि बढ्दैछ, तर भत्काउनु सजिलो रहेछ, तर कुनै पनि राम्रो विचारलाई इस्टाब्लिस गर्नु धेरै गाह्रो रहेछ हामीलाई, हेर्नुहोस्। र यही चिज लिएर हामीले अगाडि बढ्दैछौँ र तपाईँहरूले यही चिजलाई आज तपाईँहरूले समर्थन गर्नुभयो, यो पहाडलाई अझै अगाडि लानुहोस् अनि हामीलाई काम गर्नेहरूलाई पनि अझै ऊर्जा दिन्छ। हेर्नुहोस्, हो बीजेपी पार्टी अहिले पहाडमा रुलिङ पार्टीको रूपमा इस्टाब्लिस छ। हाम्रोमा पञ्चायतको इलेक्टेड मेम्बरहरू छ, समितिको इलेक्टेड मेम्बरहरू छ, सभासदगणहरू छ। त्यो भएपछि बीजेपी जान्छ। हेर्नुहोस् मान्छेको फेरि तपाईँहरूलाई त अझ धेरै वर्षदेखि ब्याकलग हो, धेरै वर्षदेखि ब्याकलग भएको कुरो एकैचोटि मान्छेलाई एकैछिनमा चाहिँदैछ फेरि, हेर्नुहोस्। अनि पर्खिनेवाला कोही छैन, सबैलाई एकैचोटि चाहिँदैछ अनि पर्खिनेवाला कोही छैन। जुनै कुरा पनि प्रब्लम बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ, नहुने होइन। हामीले धेरै कुरा पनि सल्भ गर्ने। हेर्नुहोस्, पहाडमा धेरै धेरै पोलिटिकल पार्टीको लिडरहरू छन्, र म कसैलाई केही भन्नु पनि चाहदिनँ। हामी बीजेपी पार्टीको आफ्नो इस्युज, आफ्नो मुद्दा, आफ्नो टेक लिएर हामी अगाडि बढ्दैछौँ र सबै पार्टीको आफ्नो आफ्नो टेक हुन्छ। तर म देख्छु पार्टीले आफ्नो काम गर्नुपर्छ, आफ्नो टेक गर्नु, सबै मिलेर आफ्नो टेक लिएर अगाडि बढ्यो भने सायद सबैले उपलब्धि पाउँछ अनि पहाड अझै छिटो जान्छ नि। तर यहाँ चाहिँ आफ्नो काम छोडेर अरूलाई गाली गर्ने, आलोचना गर्ने, अरूलाई सानो देखाउने, निचा देखाउने त्यो प्रथा, त्यो भन्दाखेरि आफ्नो काम गऱ्यो भने उहाँहरूको पनि एउटा के एचिभमेन्ट हुन्छ, हाम्रो पनि के एचिभमेन्ट, सबैको एचिभमेन्ट भयो भने पहाड छिटो अगाडि बढ्छ नि त। यहाँ आफ्नो एचिभमेन्ट गर्नु छैन, अरूकोलाई टार्गेट गरिरहेको मात्रै हुन्छ। हेर्नुहोस्, र अनित थापामाथि उहाँहरूले धेरै टाइम वेस्ट गरिरहेछ। उहाँहरूले अनित थापामाथि धेरै टाइम म हेर्छु, धेरै एनर्जी टाइम अनित थापामाथि वेस्ट गरिरहेको छ। त्यो टाइम चाहिँ उहाँहरूले आफ्नो काममा ध्यान दियो भने सायद उहाँहरूलाई पब्लिक कुनै दिन रुचाउँछ। तर म माथि उहाँहरूले टाइम र वेस्ट एनर्जी गयो भने अहिले भन्दा उहाँहरू मुनि जान्छ। हेर्नुहोस्, भारतभरि भएको व्यवस्था, पञ्चायत व्यवस्था हेर्नुहोस्, पहाडमा थिएन, गुमाइपठाएको थियो। र बीजेपी पार्टीले जिटिए इलेक्सन हुँदाखेरि हामीले टेक गरेको थियो कि हामी पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भने ल्यायौँ नि। अहिले हाम्रो पञ्चायत इलेक्सन भएपछि हाम्रै मान्छे पञ्चायत प्रधान छ, हाम्रै भाइ बहिनीहरू मेम्बर छ, हाम्रै भाइ बहिनीहरू पञ्चायतको चेयरपर्सन छ, आफ्नो एउटा गभर्मेन्ट चलाइरहेको छ। एउटा व्यवस्था, गुमाएको व्यवस्था फर्काएर बीजेपी पार्टीको ठुलो एचिभमेन्ट हो। हेर्नुहोस्, स्कुल सर्भिस कमिसन थिएन, लागू भएको पनि हराएको थियो। स्कुल सर्भिस कमिसन इम्प्लिमेन्ट गऱ्यौँ, अब यसको प्रोसेस सुरु हुन्छ। हाम्रै आइसिडिएसको दिदीबहिनीहरूले कति वर्ष प्रमोसन नभएर ब्ल्याकलग भएको थियो, हेर्नुहोस्, धेरै वर्ष प्रमोसन नभएर। र हाम्रो टाइममा हामीले उहाँहरूको ब्याकलग खोलिदियौँ। कतिजना हेल्परबाट वर्कर भयो र कतिजना बिचराहरू वर्कर हुनु पाएको छैन। धेरै वर्ष उहाँहरू वर्करको काम गरेर पनि उहाँहरू इन्टरभ्यू बसेर पनि उहाँहरू वर्कर पाउनु भएको छैन। तर उहाँहरूसँग मेरो कुरा पनि भएको, सायद उहाँमाथि हामीमाथि भरोसा छ नि। म एकदम प्रयास कोसिस गरिरहेको छु। हिजो मात्रै मैले कल्पना गुरुङलाई बोलाएर पेन्टलमा तपाईँहरू पनि डिस्कस गरेर उहाँहरूको कागजपत्र रेडी गर्नु मैले अरिजित हाम्रो आइसिडिएसको एक्जिक्युटिभ डाइरेक्टरलाई कुरा गरेर पनि उहाँहरूको डकुमेन्ट्स रेडी गर्दैछु। म कलकत्ता 15 तारिकतिर जान्छु होला, त्यो बेला उहाँहरूको कुरा राखेर जति सक्दो उहाँहरूले देखेको सपना, उहाँहरूले गरेको सपनामा पुरा गर्ने कोसिसमा छु। मैले सबै लिडरहरूले आफ्नो आफ्नो काम गरौँ न, नगरौँ भनेको होइन, नगर्नु, सबैले एउटा एउटा एचिभमेन्ट गर न, छिटो अझै हामी अगाडि बढ्छौँ, छिटोभन्दा छिटो। मलाई कसैलाई च्यालेन्ज गर्नु पनि छैन, कुनै लिडरलाई म च्यालेन्ज गर्नु पनि छैन मलाई, अनि म कसैको च्यालेन्जलाई एक्सेप्ट गर्ने पनि छैन। म हेर्नुहोस्, म चाहिँ च्यालेन्ज गर्नु पनि छैन, च्यालेन्ज गर्दिनँ पनि, च्यालेन्ज गरी माग्दिनँ पनि। हेर्नुहोस्, म एकदम भेरी सिम्पल लाइन हो मेरो। म कसैलाई च्यालेन्ज गर्नु निक्लेको होइन, मेरो च्यालेन्ज गर्ने टाइम पनि छैन अनि च्यालेन्जलाई एक्सेप्ट गर्ने टाइम पनि छैन। हेर्नुहोस्, पब्लिकको काम गर्नु निक्लेको म यो भुवरीमा पस्नु पनि चाहदिनँ नि, पस्दिनँ पनि। हेर्नुहोस्, यो मेरो लागि time waste of time, waste of energy. म कसैलाई अधिकार, कसैलाई गाली गर्ने, कसैलाई भन्ने मेरो भगवान्ले अधिकार पनि दिएको छैन, त्यो अधिकारदेखि म लिनु पनि चाहदिनँ।